हेलो सबैजनालाई जय मसीह, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले भ्लग गर्दैछु अनि आज चाहिँ हामी जाँदैछौँ भ्याली वाइड क्रिसमस चिल्ड्रेन फेस्टमा। अनि त्यहाँ चाहिँ मेला जस्तो है प्रोग्राम छ अनि किड्सहरूको, अनि त्यहाँ चाहिँ किड्स गेम, किड्स कन्सर्टहरू हुन्छ होइन। अनि हामी चाहिँ जाँदैछु अनि आजको भ्लग चाहिँ मैले त्यही बनाउँदैछु, हेर्दै गर्नुहोस् ल। पुगेपछि बनाउँछु त्यहाँको भ्लग।
ल हाम्रो इन्ड्राइभ पनि आयो भयो दिदी, जानु त।
होइन।
होइन, सामान छैन हाम्रो। ल अब चाहिँ हामी आइसक्यौँ यहाँ एनसेप स्पोर्ट्स कम्प्लेक्स। यहाँ चाहिँ प्रोग्राम हुँदैछ यहीँभित्र। ल हामीहरू चाहिँ इन्ट्री अब पैसा यहाँ टिकट काट्नुपर्छ अरे।
कुन चर्चबाट?
टिकट काट्नुपर्छ है। कसरी छ टिकट?
50 रुपिस।
50 रुपिस है। ए हामीलाई पर्दैन। जाउँ अब। र मैले चाहिँ टिकट काटिसकेँ अब। भ्याली वाइड क्रिसमस अबि जयसी गङ्गाहरू कहाँ छ? देख्नुभयो गङ्गालाई? यस्तो रहेछ है गरेको। जाऊँ न भित्र। मजा। ओ रिवार्ड स्टेसन। ए यस्तो रहेछ स्टलहरू। One piece jacket, one piece suit 2500। ए लुगाहरू सबै रहेछ नि त, सबै रहेछ। ए स्टल। हामीले चाहिँ गङ्गाहरूलाई खोज्दैछौँ। त्यहाँ चाहिँ अहिले हुन्छ है प्रोग्राम। ऊ भेट भयो है गङ्गासँग, अघिबाट खोजिरहेको हामीले।
दिदी हो क्या?
जय।
ल है, हजुरलाई स्वागत छ।
ए सबै के?
ऊ त्यो पनि ऊ यो त उस भयो।
ए।
गरेको, तर मैले चाहिँ यो किने चाहिँ दिदी लगाइदिनु त।
ए यस्तो किन्नु थियो नि मलाई। यो त यस्तो बाटो है।
लगाइदिनु त। यही पर्ख्या हो क्या।
तिमी लाउने, म नि लानु पर्ला। कसरी छ यसको?
यो त लाउँदिनँ ल, म यो लैजानु लाग्यो।
यसलाई मगर ड्रेसको लागि।
लगाइदिनु तर। तपाईँले यो लाउ छ कि छैन लाग्छ?
छैन।
यो लाउने भए बसेर बाँडिदिनुहुन्छ, म भिडियो बनाइदिन्छु।
सेतो लाउनु पर्ला म त।
छ नि, यो कलर पनि कति राम्रो छ। ऊ त्यो केटीले यस्तै लागेको छ नि।
को?
यस्तो लागेको छ ऊ त्यहाँ एउटा त्यो बोल्नु।
यो त सब नेवार ड्रेस भयो नि, मगर ड्रेस छ। यो चाहिँ के ड्रेस हो त यो?
यो घाद्रुको कि घाद्रु के अरे दिदी?
केटाहरू लाउने है यो?
होइन, केटीलाई मैले लगाइराखेको।
ए यो ब्यागको चाहिँ कसरी छ?
यो खास 2000 हो। अहिले चाहिँ तपाईँहरूले 1600मा लानु न। लानु भयो।
दिदी मेरो कानमा लगाइदिनु।
ल तिमी लाउने।
ए कसरी?
होइन, तपाईँले राख्नु भएको छैन, मैले राखिदिएको कि।
होइन, तपाईँले राख्नुभएको ऊ त्यहाँ छ नि।
सबै दामी।
अनि यो चाहिँ मोटु ए मत्ती मर्कुस भनेको चाहिँ होइन, युट्युब च्यानल रहेछ।
ए।
उस गरेको यसैबाट बुक्स, यसैबाट युट्युब च्यानल।
देख्नुहुन्छ
तपाईँहरूले पाउनु भएको छैन। मलाई अर्को पनि दिनु ल, मेरो त्यहाँ तिन चारजना बच्चा बच्ची छन्, मैले तपाईँ यतातिर पनि जानु भनेको थिएँ।
Thank you.
ए हजुर।
मैले यही भिडियोमा दिएको आज त पुरा मेला इन्जोय गरेँ।
तपाईँको 350 दिनु ल। 350। कलर जाँदैन।
खै यता हेर त, राम्रो देख्यो।
मत्ती मर्कुस।
कान पाक्छ कि दिदी मेरो। हेर्नु न कस्तो चिलाइसक्यो मैले। चिलायो? चिलाउँछ।
मलाई पनि पाक्छ कि यस्तो लाइने।
त्यही भएर सुन लगायो भने लगायो।
अँ, मेन त्यही।
अझ पछाडि पछाडि आउनु कि दिदी, अगाडि गर्नु?
भएछ।
ल भयो।
ल, फोटो पनि खिचिदिन्छु ल। सबै ह्यान्डमेड हो है?
हजुर। त्यो भन्दै हुनुहुन्थ्यो।
सबै ह्यान्डमेड रहेछ नि यो। राम्रो छ।
ए, यो तपाईँको अस्ति होइन, तपाईँले यस्तै ल्याएको हो।
अर्को पाना क्र्याब। हामी चाहिँ मोमो खान लाग्यौँ है।
चिकन मोमो 100 रुपिस।
100 रुपिसको चिकन मोमो, चिकन। जोन मोमो आउनु। ल, अब हामी मोमो है, चिकन मोमो 100 रुपियाँ प्लेट। इसीबाट इनोभेसन एजुकेसन। मिठो।
यस्तो सही लाग्छ यो।
त्यो थाहा छैन।
Child evangelism.
Station हो, स्टोरी स्टेसन।
Story station. High.
भिडियोमा आउँछ।
हाई। खै सबैले बनाएको यहाँ? ए, टाँसेको रहेछन् तिमीले। म त त्यो गरेर रहेछन् क्या अरे।
एनु, तिमीले उस गरेनौ, फेस पेन्टिङ गरेनौ? आर्नेन फेस किन नगरे?
पैसा पुगेन भने।
अनि ल्याएको थिएनौ?
यो खाजा कसले नखाने? ए, अझ ल्याउँदै हुनुहुन्छ?
कता चिने जस्तो लाग्यो।
जसले चाहिँ यो ज्याकेट हेर्नुभयो, खै टोपी लाउनु त कस्तो देख्छ? टोपी लाउनु न। अँ, छ त है, यता हेर्नु त। लाने हो दाइ, कसरी यसको फिक्स प्राइस चाहिँ हो? ए हो र?
राम्रो ज्वेलरिजहरू पनि छ है यहाँनिर।
के गेम हो भाइ हो? कुन गेम हो यो?
ओके, यो मिक, मत्ती र मर्कुसको।
ल, यता हाई भन न, युट्युबमा आउँछ ल यो। युट्युबमा आउँछ कि, हाई भन न।
यहाँनिर विभिन्न ट्रेडिसनल कल्चरल ड्रेसहरू पनि यहाँनिर छ, तपाईँहरू आउन सक्नुहुन्छ।
हामीले लामोवाला रस्सी त
इन्ट्रान्सको लेफ्ट राइट साइडमा the mail box क्लबबाट चाहिँ फ्रीमा बुक्सहरू तपाईँले पाउन सक्नुहुन्छ। जो जति हाम्रो सन्डे स्कुलको टिचर्सहरू हुनुहुन्छ भने तपाईँहरूको लागि यहाँनिर बुक्सहरू नानीहरूको लागि फ्रीमा डिस्ट्रिब्युट गरिराख्नु भएको छ the mail box club. उहाँलाई धेरै धेरै धन्यवाद यो हाम्रो निम्ति दिनुभएको निम्ति।
कसले जित्नु भयो त? ए।
त्यस्तै गरी हाम्रो
ल, अब चाहिँ गर्ल्सको हुन लाग्यो।
अर्को पाना, ओके, अर्को पाना। राम्रो। त्यस्तै गरी पिक्सल ह्युमनबाट पनि तपाईँले यहाँनिर म्याग्नेटिक बुकमार्कहरूदेखि लिएर होइन, अनि पछि स्टिकर्सहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ है। तपाईँहरू आउन सक्नुहुन्छ, यहाँनिर किन्न सक्नुहुन्छ। लिभिङ ब्याप्टिस्ट युथ फेलोसिपको
तानेरै यो समात्नु पर्ने रहेछ।
ताजा ताजा होममेड केकहरू, होममेड क्यारोट केक, अनि एकदमै क्रिसमस डेकोरेसन जस्तो गरेर
जसले यो लान्छ नि, त्यो यसलाई चाहिँ समात्नु पर्ने छ आफ्नो आफ्नो लिएर।
हाम्रो उहाँहरूले चाहिँ डेकोरेट गरेर दिनु भइरहेको छ है। तपाईँहरू आउनु सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै हाम्रो जम्पिङ क्यासलनिर छ।
उता तानिसक्नु भयो। बर्गर। मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत छ भनेको। ल खाऊँ। बर्गर स्पोन्सर बाई
गेम्सहरूको टाइम सकिसकेको छ।
अलरेडी लेफ्ट, तर पनि हामी चाहिँ अफिसियल कार्यक्रम चाहिँ अब हामी सुरु गर्दैछौँ र यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। मेरो नाम ममता नेपाली हो अनि म चाहिँ TWR नेपाललाई रिप्रेजेन्ट गर्दै आजको कार्यक्रममा तपाईँको होस्टको रूपमा रहनेछु। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै मेरो को-होस्टलाई म पर्खिराखेको छु। मेरो भाइ हुनुहुन्छ, एकदमै ड्यासिङ, एकदमै ह्यान्डसम, एनर्जेटिक।
दिदीसँग यो प्रोग्रामको चाहिँ को-होस्ट बनेर तपाईँलाई सेवा गर्नेछु। सो यो प्रोग्रामको सुरुवात गर्न चाहिँ म हाम्रो ओपनिङ प्रेयरको लागि बहिनीलाई बोलाउन चाहन्छु।
Thank you. धन्यवाद है, यता हल्लिँदै हुनुहुन्छ। भेरी नाइस, यता पनि।
मानिसहरू आए र गिल्ला गरे, मानिसहरू आए र गिल्ला।
I come from TWR Nepal. हामी चाहिँ रेडियोको माध्यमबाट सेवाकाई गर्छौँ र स्पेसली बच्चाहरूको लागि बालबाटिका भन्ने कार्यक्रम बनाउँछौँ। अनि हामी जस्तै अरू पनि थुप्रै अर्गनाइजेसन, इन्डिभिजुअल र चर्चेसहरू हुनुहुन्छ, जसको कलेक्टिभ इफोर्टको कारणले गर्दा चाहिँ आजको यो क्रिसमस कार्यक्रम अर्गनाइज गर्न हामी सफल
स्टेसनमा गएर यो गिफ्ट पाए पनि हुन्थ्यो, मलाई यो गिफ्ट पाए पनि हुन्थ्यो भएको थियो? भएको छ। अब तपाईँहरूको लागि मौका छ है। यो ट्रेजर हन्ट अथवा क्यारेक्टर हन्टमा चाहिँ हामीले येशू ख्रीष्टको जन्मसँग सम्बन्धित पाँचजना क्यारेक्टरहरूलाई चाहिँ विभिन्न ठाउँमा राखेका छौँ। को को होला? मरियम, अनि येशू ख्रीष्ट र मरियम, अर्को योसेफ, अर्को स्वर्गदूत, अर्को एउटा गोठाला, अनि अब एउटा लास्ट ज्योतिषी। पाँचजना, येशू ख्रीष्ट, मरियम, योसेफ, गोठाला, स्वर्गदूत, ज्योतिषी है। अनि तपाईँहरूले यो गेम खेल्नको लागि चाहिँ यो कागज चाहिँ अनिवार्य हुनुपर्छ। अनि प्रत्येकजना
त्यो सानो बच्चाहरूको हो कि ऊ उसँग रहेछ नि, छ तिमीसँग ऊ।
एकजना मात्र हुनुहुन्छ।
खै तिम्रो खै?
के तपाईँ ज्योतिषी हो, के तपाईँ मरियम हो पर्यो।
खै तिम्रो खै?
अनि हो तपाईँको यो छाप लगाइदिनुहुन्छ।
तिम्रो खै यस्तो? जाऊ लिएर आऊ।
अनि पाँचवटा छाप जसले पहिला छिट्टो लगाएर यता आउनुहुन्छ, उहाँले 10वटा रिवार्ड स्टेसनबाट गिफ्ट छान्न पाउनुहुन्छ। एकछिन है, पहिला सुन्नु, कता कता छ पनि भन्छु म। यतिकै जानुभयो भने त कहाँ छ, कहाँ छ, कहाँ छ थाहा नै पाउँदैन नि है। पहिला नियम सुन्नु पर्यो नि। पाँचवटा मैले स्टार्ट नभनेसम्म उहाँले स्ट्याम्प पनि।
जोन जानु तपाईँ।
त्यही भएर पाँचवटा स्ट्याम्प लिएर आउनुहुन्छ उहाँले 10वटा, सेकेन्डमा लिएर आउनेले सातवटा, थर्डमा लिएर आउने पाँचवटा चुज गर्न पाउनुहुन्छ है त।
सानो बच्चाहरूको।
म हिन्ट दिन्छु है, साथीहरू रेडी भइदिनु होला।
सबैजना खोज्न जानुभयो।
पाँचवटा स्ट्याम्प भएको छ, हाम्रो फर्स्ट विनर हुनुहुन्छ। अब सेकेन्ड र थर्डको पोजिसन। तपाईँ कहाँबाट, तपाईँको नाम भन्नुहोस् न।
जोनाथन थामी।
जोनाथन थापी, कुन चर्चबाट?
समर्पण चर्च।
समर्पण चर्चबाट। दुईजना साथीहरू मिलेर गरे आएको है।
First, second.
ल, अब थर्ड प्लेस। तपाईँको नाम?
थर्ड।
मेरो नाम भावना थापा, म एनआइएम चर्चबाट।
ल हुन्छ, हाम्रो तिनजना विनरहरू आइसक्नु भएको।
मोमो आयो, मोमो।
हामी अगाडि बोलाउँदै गर्दाखेरि यहाँहरूले आज स्टोरी स्टेसनमा कतिजना जानुभयो?
मोमो आयो, आयो।
के सिक्नुभयो त?
अँ।
ल, कुसन गिस्मोलाई आउन एकैछिन टाइम लाग्छ।
अर्को पिरो अचार छैन? ए, यसमै छ। हुन्छ, हुन्छ।
अचार धेर मन पर्नेले लिनु यो, अब अचार धेर हाल्छ।
ल। अँ, म खान्छु यो। मलाई मनपर्छ धेरै अनि। जोनले खाने। अँ। ए ल, अब चाहिँ मोमो खाएर भेटौँ ल। मोमो खानु लागि कति क्युट क्युट नानीहरूले डान्स गर्न आएको अब हेर्नु।
म अलिकति उता जानुपर्छ क्या।
क्युट हेर्नु, अगाडिको बुच्चीहरू सबैजना कति राम्रो।
यिनीको दाँत झारेर झन् नराम्रो बनाइदिउँला नि।
ल ल, भयो भयो, बरु तिम्रो प्रब्लम के हो भन न।
तिमीलाई भनेर के गर्नु? तिमीले मेरो समस्याको समाधान गर्ने भए पो भन्नु।
तिमीले मलाई के सोचेको? म तिमी भन्दा त धेरै बुद्धिमान छु।
गफ।